दर्शकबिन देखिरहनु भएको छ, पल शाहको मुहारमा कुनै मुस्कानको कमी छैन।
अनि म फर्स्ट टाइम नेपाल आएको तपाईँको लागि।
हो,
कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
Mumbai city, Pune, India.
उहाँदेखि पल दादाको लागि आउनुभएको
Yeah.
thank you, so sweet of you, thank you, thank you, thank you.
Please, thank you.
हुन्छ, हजुर,
मुम्बईदेखि।
3-4 दिनदेखि लगातार पर्खेको होइन, अनि तपाईँ 25 गते 26 गते आउनुहुन्छ भनेर चाहिँ आजको टिकट काटेको, अघिदेखि आउनुहुन्छ भनेर पर्खिरहेको है हामीले।
हस्,
यति धेरै सफलता पाउला तपाईँको फेरि यो होइन, जुन किसिमको तपाईँले एउटा डर चिन्ताको विषयमा चाहिँ हामी सबैलाई एउटा पल दाईको चाहिँ एउटा क्रेज घट्छ कि भन्ने डर पनि थियो, तर जुन किसिमको सफल भइरहेको छ, के सोचिरहनु भएको छ अहिले चाहिँ, कस्तो भइरहेछ?
होइन, अहिले त रिजल्ट तपाईँको अगाडि छ, होइन, सबैको अगाडि छ।
सोच्नु भएको थियो यो हुन्छ भन्ने? हजुर
अब अल नेपालदेखि नै हो, यही चिन्ताले नै होला सायद हामी सबैलाई एनर्जी आएको, उत्साह थपेको हामीलाई चाहिँ।
हजुर
र त्यो मलाई मात्रै होइन कि मेरो सम्पूर्ण हामी मलाई मन पराउने जति हुन्थ्यो नि, हजुरले भन्नुभयो हाम्रो पल दाई, त्यसरी नै हाम्रो पल दाई भनेर मेरो पल छोरा, मेरो पल बाबु, मेरो पल भाइ, हाम्रो पल दाई, पल भाइ भनेर चाहिँ पल भाइको फिल्म हेर्नुपर्छ, पल छोराको फिल्म हेर्नुपर्छ भनेर उहाँले गाउँ गाउँबाट फिल्म हेर्न आउनुभएको छ।
हजुर
हल नजिक भएका दर्शक त आउनु भएको छ नै, तर हलभन्दा एक दिन टाढा 5 घन्टादेखि गाडीमा चाहिँ आउनु। धन्यवाद, हामी सँगै मिलेर काम गर्नुपर्छ। म आउँछु, यहाँ पनि आउँछु, तपाईँहरूले मलाई साथ दिनुपर्छ फेरि पनि, होइन?
अवश्य अवश्य, हाम्रो साथ सधैँ रहनेछ।
Thank you,
जस्तो अब के पनि भयो भने जस्तो चलचित्रले चाहिँ एउटा सफल हुनको लागि चाहिँ ब्लकबस्टर हुनुपर्छ भन्ने मात्र हुँदैन होइन, जस्तो दर्शकको मन जित्नु मात्र पनि त एउटा ठुलो सफलता हो। यसलाई चाहिँ कसरी लिन्छ?
exactly, exactly, exactly.
blockbuster हुनैपर्छ अनि सफल हो भन्ने हो कि के हो?
होइन, कति फिल्महरू हेर्नुहोस्, एकदमै हुन्छ नि, अब पोस्टरको पैसा पनि उठाउन नसक्ने फिल्म पनि अलि तारिफ योग्य भएको छन् र अवार्ड पाउनु भएको छ र हुन्छ नि त्यो बाहिर अस्करमादेखि लिएर सबैतिर बाहिरतिर जान्छ क्या, फेस्टिभलमा जान्छ। तर
बुढीलाई मेरो सरले मैले भनेको पुरा गरिदिनु भयो, मेरो इच्छा पुरा गरिदिनु भयो है।
ल ल ल ल ल हुन्छ, आउनु।
कता हो अगाडि?
एक्सक्लुसिभ कुरा तपाईँको भन्दैछु। अन्त मैले दुई चारवटा इन्टरभ्यूमा भनिसकेको छु। मैले पहिला अरू टिमसँग मिलेर चाहिँ म फाउन्डेसनको काम, मैले कुनै अरू फाउन्डेसनसँग होइन मिलेर सोसियल वर्क गर्थेँ भने अहिले चाहिँ मेरो आफ्नै फाउन्डेसन मैले रन गरिसकेको छु, होइन, दर्ता गरिसकेको छु।
मैले हाम्रो टिमसँग व्यवहार, म मेरै दाइलाई पनि यति गर्छु। त्यो जुन दाइले चाहिँ पल दाइलाई गर्नुभएको माया, प्रेम, स्नेह, चाहे देशमा होस् चाहे विदेशमा होस्, चाहे नेपालमा त छँदैछ, दाइ चाहिँ दुबई जाँदा अथवा अन्य युरोप जाँदा पनि दाइको यो माया जुरी दाइ।
दाजु नमस्ते,
नमस्ते, क्या हो? Thank you, thank you.
कस्तो छ दाइ अहिलेको अवस्था कस्तो छ?
अवस्था राम्रै उत्साहित हुनुहुन्छ, अझै खुसी हुनुहुन्छ उहाँहरू। र डे वानदेखि नै हामी तपाईँलाई साथ दिइरहेछौँ, उहाँहरूलाई साथ दिइरहेछौँ हामी। तपाईँलाई एकदमै राम्रो होस् भन्नुहुन्छ, होइन। अब एकदम उत्साहजनक सहभागिता छ मुभीमा।
जस्तो नि यो मोहरले यति धेरै सफलता पाउला तपाईँको फेरि यो होइन, जुन किसिमको तपाईँले एउटा डर चिन्ताको विषयमा चाहिँ हामी सबैलाई एउटा पल दाईको चाहिँ एउटा क्रेज घट्छ कि भन्ने डर पनि थियो, तर जुन किसिमको सफल भइरहेको छ, के सोचिरहनु भएको छ अहिले चाहिँ, कस्तो भइरहेछ?
होइन, अहिले त रिजल्ट तपाईँको अगाडि छ, होइन, सबैको अगाडि छ।
सोच्नु भएको थियो यो हुन्छ भन्ने? हजुर
अब अल नेपालदेखि नै हो, यही चिन्ताले नै होला सायद हामी सबैलाई एनर्जी आएको, उत्साह थपेको हामीलाई चाहिँ।
हजुर
र त्यो मलाई मात्रै होइन कि मेरो सम्पूर्ण हामी मलाई मन पराउने जति हुन्थ्यो नि, हजुरले भन्नुभयो हाम्रो पल दाई, त्यसरी नै हाम्रो पल दाई भनेर मेरो पल छोरा, मेरो पल बाबु, मेरो पल भाइ, हाम्रो पल दाई, पल भाइ भनेर चाहिँ पल भाइको फिल्म हेर्नुपर्छ, पल छोराको फिल्म हेर्नुपर्छ भनेर उहाँले गाउँ गाउँबाट फिल्म हेर्न आउनुभएको छ।
हजुर
हल नजिक भएका दर्शक त आउनु भएको छ नै, तर हलभन्दा एक दिन टाढा 5 घन्टादेखि गाडीमा चाहिँ उहाँहरू आइदिनु भएको छ।
हजुर,
यो फिल्ममा जुरी ठाकुरको के छ सहयोग, के पाउनु भएको छ?
हजुर, यो फिल्ममा चाहिँ प्रत्येक मेरो पाइला पाइलामा सहयोग छ त्यो जुरी ठाकुरको।
जहाँ पल दाइ त्यहाँ जुन ठाकुर अवश्य हुन्छ हुन्छ नि, निकै अब बल्नु पनि भएको छ होला, देश दौडामा हुनुहुन्छ, कस्तो भावुक टाइपको आँखा पनि रातो देखिरहेको छ, यो चाहिँ के हो हजुरको खासमा?
हुनै पऱ्यो नि, होइन? हजुर हजुर हजुर। होइन, किनभने म यस्तो आज दिनभरि पनि हामी बिर्तामोडको सम्पूर्ण हलहरूमा गयौँ, त्यहाँको सम्पूर्ण कलेजहरूमा गयौँ, होइन। त्यहाँको त्यो माया देखेर हामी सबसे म भावुक भएको छु नै, किनभने म प्रत्येक पटक यो हलहरूमा यसरी तपाईँको माया देख्दा र इभन तपाईँ मिडिया गर्ने साथीहरूको यो सपोर्ट देख्दा पनि खुसी लाग्छ त्यो
हामी त उहाँ कहाँदेखि बसेर तपाईँको लागि बिहानदेखिको ढुकेर बसेको, यहाँ समयलाई एकदम यो रहेछ तपाईँको होइन।
तपाईँको मिडियाको नाम के हो?
हाम्रो भनेको चाहिँ एफडिसिएचडी मालवेसी मिडिया हाउसको।
ओके, ल, उहाँहरूको मिडियालाई एकदमै माया गर्नु होला र अर्को को मिडिया हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई thank you यहाँसम्म आइदिनु भयो। र अहिले हामी अब डी म्याक्समा आएको छौँ। मेरो पहिलोपटक हो यो दमकको हलमा, हल भिजिटमा।
हजुर पूर्वै पहिलोपटक हुने झापा अगाडि आउनु भएको हजुर।
होइन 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 होइन, म पूर्व त धेरैपल्ट आएँ। दमक डिम्याक्स म अर्को कुरा अरे डिम्याक्स हल। अनि आज
पाथिभरा।
पार्टीबाट भएर त्यहाँ
हामी यति बेला अब भित्र छिर्दैछौँ र अब यहाँ भित्र दर्शकको माया अब यहाँ देख्नुहुन्छ।
पल दाई हुनुहुन्छ
अब
कति मात्रै हामी
दर्शकको माया अब भित्र। ल अब हामी भित्र छिर्दैछौँ, हाफ टाइम पनि भएको छ।
होला फेसबुक।
उहाँहरूले अब
दर्शक आउनु भएको छ।
अनि म फर्स्ट टाइम नेपाल आएको तपाईँको लागि।
हो,
कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
Mumbai city, Pune, India.
पल दादाको लागि आउनुभएको?
Yeah.
Thank you, so sweet of you. Thank you, thank you.
Thank you.
मुम्बईदेखि आउनु भएको रहेछ पल शाहलाई नै भेट्नको लागि।
एकछिन फोटो खिचौँ।
यति बेला हामी पल शाहसहित डिम्याक्स हलमा छौँ। यो माया, यो चाहिँ पल शाहको फ्यानको क्रेज।
छुट्टो गइहाल्नुहुन्छ, नजिकै आऊ है, नजिकै आऊ है।
तपाईँलाई फिल्म कस्तो लाग्यो?
3 दिनदेखि लगातार पर्खेको होइन, 25 गते 26 गते आउनुहुन्छ भनेर चाहिँ आजको टिकट काटेको, अघिदेखि आउनुहुन्छ भनेर पर्खिरहेको है हामीले। धेरै खुसी
त्यहाँ छ है त है।
हामीले पनि कम दुःख गरेर ल्याएको त।
जाउँ जाउँ जाउँ।
अगाडि गरौँ न त्यसो भए सबैले
क्रेज
देख्न सक्छु यो भिड,
माहौल।
पल शाहको फ्यानहरू साथमा जुन ठाकुरले त्यहाँ समन्वय गर्नु पाइन्छ।
दर्शकबिन देखिरहनु भएको छ पल शाहको मुहारमा कुनै मुस्कानको कमी छैन।
यो माहौल, यो
मोहर चलचित्र हेरौँ।
सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला है। 3 दिनदेखि लगातारै पर्खेर होइन हजुरलाई आज भेट्नु पाएँ, धेरै खुसी लागिरहेको छ।
Thank you, thank you. आज दमकको बजारमा भेट भएको छ है।
हजुर।
दमकमै हुनुहुन्छ अहिले।
हो है। Thank you, thank you. कहाँ छ हामी? दमक छौँ है।
दमकमै हुनुहुन्छ।
Thank you. हजुरको नाम के?
हजुरको बिग फ्यान छ हजुरकै अगाडि।
बुढी बुढी आऊ। Ready one. ल thank you. ल सुन्दैछु, भन्नु न के।
रमाइलो हुन्छ।
लाइट फुल्छ ल। खै त खै कहाँ ए म हो। ग्रुप आउनुहोस् ल, ग्रुपमा। कुन ठाउँ तपाईँहरू? ए ल one here. Ready 1 2 3।
बुढीको खुसीले हजुर मेरो बुढीको बिग फ्यान हो है।
सबभन्दा पहिला बुढीलाई के भन्नु?
बुढीलाई मेरो सरले मैले भनेको पुरा गरिदिनु भयो, मेरो इच्छा पुरा गरिदिनु भयो है।
ल ल ल ल ल हुन्छ, आउनु।
गुरुहरू यही हो है मेरो।
कता हो अगाडि?
हजुरलाई चाहिँ नि
Thank you.
म गएँ अब मलाई चाहिएको।
म्याक्सको म्यानेजर।
हजुर, thank you.
Movie मैले भ्याएँ नि हौ गीतै। ल्यान्डस्केपमा पनि हालिदिएँ ल।
Okay, दाइलाई पाठा।
दाइको बिग फ्यान सानोदेखिको होइन, एकदमै आइडल मान्छु दाइलाई। उहाँको हरेक दुःख सुखमा चाहिँ हेरेर एउटा मोटिभेट पनि हुन्छु। सानोदेखि स्ट्रगल गरेर एउटा सफल भएको मान्छे देख्दा खुसी लाग्छ, सानोदेखि एउटा सपोर्ट पनि गर्छु। र अहिले मिडिया लाइनमा छु, विनोद थापा मेरो नाम चाहिँ। र हाम्रो च्यानलहरू भनेको फेसबुकमा चाहिँ हाम्रो nepalexpressmedia.com छ, एफबिसी आज युट्युब च्यानल र एफबिसी अनलाइन टिभी रहेको छ। र दाइसँगै छौँ, केही छैन, सबै थोक छ आज।
म चाहिँ नितेश ओली, दाइसँग योभन्दा अगाडि धेरैचोटि काम गरेको छु, दाइलाई थाहा पनि छ र धेरैचोटि एकचोटि दुईचोटि तिनचोटि धेरैचोटि दाइसँग यो भेटघाट त मेरो दाइ लामो हुँदैन।
अलिक दारी लामो भयो।
Thank you.
Thank you.
म चाहिँ Pandav Basnet, top news media हामी सँगै छौँ। हामी नि दुईजना निर्देशक हौँ र उहाँको फ्यानै हुँ र पहिलोचोटि उहाँसँग भेट्दैछु। एकचोटि हात मिलाउँछु उहाँसँग पहिलोचोटि।
Thank you, thank you, thank you.
र उहाँको सुख दुःख, उहाँ हरेक त्यो उहाँको जीवन एउटा धेरै सङ्घर्षबाट आउनु भएको छ र उहाँलाई अझै हामी त्यो विगतलाई बिर्सेर होइन, दर्शकको माया त अथाह छँदैछ, तपाईँलाई अझै माया बढ्नेछ। तपाईँको एकदम के तपाईँ एकदम के भन्छ तपाईँलाई म भन्न सकिनँ, मिजासिल, सबैसँग हँसिलो भएकै कारणले
ऊर्जाशील।
दर्शकले तपाईँलाई मन परायो। सुन्दा भोलि हामी भेट्नेछौँ इटहरीमा होइन, इटहरीमा भेट्छौँ हामी।
इटरीमा आउनेछौँ, दिदीलाई पनि भेट्नेछु।
अनि सुनिताले गर्दा नै हामी सबै हाम्रो फ्यान क्लब टिकिरहेछ। सुनिता छेत्रीलाई एकदम धन्यवाद छ। र मैले अलि जस्तो यस्तो हुन्छ, न्युजमा त हामी न्युज हेरिरहेको हुन्छौँ, च्यानल हेरिरहेको हुन्छौँ, तर कुन ठाउँको च्यानल थाहा हुँदैन कि। जस्तो टप न्युज भन्नुभयो, तपाईँको यहीँ आउँछ हामीले, तर यहाँ दमकको थाहा थिएन हामीलाई। जस्तो चिना परिचय पनि भयो नि त, आज खुसी लाग्यो तपाईँलाई भेट्नु पाएँ। र काठमाडौँको मिडियाहरूले जस्तै तपाईँहरूले पनि एकदम साथ दिनुभएको छ, यसको लागि धन्यवाद है त।
हजुर झापा आउँदा हाम्रो जहिले सपोर्ट हुन्छ।
धन्यवाद, thank you, thank you.
अनि तपाईँको समाजसेवा चाहिँ एकदम कन्टिन्यू होस्, तपाईँले जति समाजसेवा गरिरहनु।
यसमा अलिकति रोकिएको हो,
हो, तपाईँले सही क्वेसन गर्नुभयो। रोकिएको त छैन, मनदेखि त मेरो रोकिएको छैन, तर हामी छिटोभन्दा छिटो हामी फेरि स्टार्ट गर्दैछौँ। तर यस्तो म चाहिँ सुटिङमा बिजी भएर होला सायद, तर मैले एउटा त तपाईँलाई एक्सक्लुसिभ कुरा तपाईँलाई भन्दैछु। अन्त मैले दुई चारवटा इन्टरभ्यू भनिसकेको छु। मैले पहिला अरू टिमसँग मिलेर चाहिँ म फाउन्डेसनको काम, मैले कुनै अरू फाउन्डेसनसँग होइन मिलेर सोसियल वर्क गर्थेँ भने अहिले चाहिँ मेरो आफ्नै फाउन्डेसन मैले रन गरिसकेको छु होइन, दर्ता गरिसकेको छु।
पहिला हाम्रो टिमसँग लगायत
हजुर, हाम्रो टिम नेपालदेखि लिएर सबै टिममा म आबद्ध छु नै अहिले पनि, तर अबदेखि चाहिँ म हुन्छ नि आफ्नोदेखि पनि काम गर्दैछु, उताबाट पनि गर्छु म। हाम्रो टिम नेपालदेखि पनि हामी भइपऱ्यो बेला हामी दौडिरहेको छौँ, तर आफ्नै मेरो आफ्नै च्यानल, आफ्नै मेरो चाहिँ च्यानल हुन आउँछ फाउन्डेसनबाट चाहिँ हामी अब सोसियल वर्क गर्दैछौँ। छिटोभन्दा छिटो हामीले चाहिँ
जस्तो कि फिल्म पनि बनाउँदै हुनुहुन्छ, फेरि यता समाजसेवा पनि आफ्नै एउटा गर्दै हुनुहुन्छ, फेरि यसो गर्दै गर्दा तपाईँले कतिको यसमा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ नि?
हजुर हजुर एकदम राम्रो कुरा गर्नुभयो। यस्तो मन भए सबै कुरातिर हात हाल्न सकिन्छ, टाइम दिन सकिन्छ। सो मन छ मलाई, सबै मलाई मन भएको दुईवटा चिज हो, कि चाहिँ मिडिया लाइनमा हो होइन, काम हामीले मैले सिकेको यही हो, मोडलिङ मेकिङ हो, र अर्को मलाई मन पर्ने भनेको सोसियल वर्क हो। सो दुईवटालाई म मिलाएर गर्नेछु।
3 करोड जनता हजुरको समाजप्रतिको यो उत्तरदायित्व हेर्न आतुर छ।
Thank you, धन्यवाद। हामी सँगै मिलेर काम गर्नुपर्छ। म आउँछु, यहाँ पनि आउँछु, तपाईँहरूले मलाई साथ दिनुपर्छ त्यो बेला है त।
अवश्य अवश्य,
धन्यवाद।
हाम्रो साथ सधैँ रहनेछ।
Thank you, धन्यवाद।
जस्तो अब के पनि भयो भने जस्तो चलचित्रले चाहिँ एउटा सफल हुनको लागि चाहिँ ब्लकबस्टर हुनुपर्छ भन्ने मात्र हुँदैन होइन, जस्तो दर्शकको मन जित्नु मात्र पनि त एउटा ठुलो सफलता हो। यसलाई चाहिँ कसरी लिन्छ, ब्लकबस्टर हुनैपर्छ अनि सफल हो भन्ने हो कि के हो?
एक्ज्याक्टली, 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 एक्ज्याक्टली। होइन होइन, कति फिल्महरू हेर्नुहोस्, एकदमै हुन्छ नि, अब पोस्टरको पैसा पनि उठाउन नसक्ने फिल्म पनि अलि तारिफ योग्य भएको छन् र अवार्ड पाउनु भएको छ र हुन्छ नि त्यो बाहिर अस्करमादेखि लिएर सबैतिर बाहिरतिर जान्छ क्या, फेस्टिभलमा जान्छ। तर त्यही हो हजुर भने जस्तै बिजनेस मात्र ठुलो कुरो होइन, तारिफ योग्य काम गर्न सक्यो भने चाहिँ बिजनेसले चाहिँ म्याटर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो रामायणकै कुरा गर्दा पनि हामी यही हलमा आएको थियौँ, लगभग एक समय थियो होला, योभन्दा बढी भिड थियो, मै हुनुहुन्छ सर होइन, जस्तो योभन्दा बढी भिडभाड थियो त्यति बेला पनि अब जस्तो अलिक असफलै भयो भन्ने कुरा हो, तर धेरै व्यापार त आक्रमणै थियो सुरुवातीको दिनमा होइन।
एक्ज्याक्टली, होइन होइन, सुरुवात भन्दा पनि एक्ज्याक्टली अब मैले त्यो उहाँको होल टोटल हामीले बजेट हामीले के अरे हामीले चाहिँ बिजनेस हेर्दा पनि 2 करोड भनेर चाहिँ not a joke होइन, 1 करोड 80-90 लाखको एउटा बिजनेस गर्नुभएको थियो उहाँहरूले होइन। त्यो भनेको राम्रो नै हो, म त एकदम खुसी छु होइन। तर त्यो मैले भने बिजनेस मात्रै त्यो कुरा भएन कि, तर त्यो कस्तो फिल्म छ भन्ने कुरा हुन्छ होइन। मलाई चाहिँ मनपर्छ, मलाई रामायण एकदम मनपर्ने फिल्म हो होइन। मलाई अहिले पनि म सम्झिँदाखेरि रावण एकदम मनपर्छ।
हामीलाई पनि मनपर्छ हो, एकदमै राम्रो लाग्यो।
के कुराले गर्दाखेरि ट्रोल भयो होला होइन, त्यो सानो कुराले गर्दाखेरि चाहिँ अनि पछाडि पऱ्यो होला, तर त्यो चाहिँ एउटा लेसन भयो नि त, अब यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भनेर। सो thank you तपाईँहरू मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद, अहिलेसम्म आइदिनु भएको छ, बसिदिनु भएको छ। यो रिपोर्ट चाहिँ हाम्रो विभिन्न माध्यममा मार्फत चाहिँ पुऱ्याइदिनु होला दर्शकहरूलाई र फिल्मको बारेमा भनिदिनु होला र यहाँको सबै दर्शकको मेसेजहरू पुऱ्याइदिनु होला है त।
अवश्य पनि धन्यवाद।
Thank you.